प्रतिनिधि सभाको फागुन 21 गते हुन गइरहेको निर्वाचनमा केही पत्रकारहरू, सञ्चारकर्मीहरू समेत उम्मेद्वार बनेका छन्। अक्सर राजनैतिक दलले राजनैतिक दलका नेता कार्यकर्तालाई उम्मेद्वारको रूपमा चुनावी मैदानमा पठाउने गर्छ भनेको उम्मेद्वार बनाउने गर्छ, तर पत्रकारहरू समेत अहिले राजनैतिक दलका उम्मेद्वारको रूपमा चुनावी मैदानमा छन्। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको फागुन 21 गते हुने निर्वाचनमा पत्रकारहरू समेत चुनावी मैदानमा छन् भनेको राजनैतिक दलका उम्मेद्वार बनेका छन्। अब कतिपय प्रश्न प्रसङ्ग उठिरहेका छन् के पत्रकार चाहिँ यसरी चुनावी मैदानमा जानुहुन्थ्यो भनेर। अझ हेर्ने हो भनेदेखि त जगदीश खरेल त सुशीला कार्की नेतृत्वको सरकारमा गइवरी सञ्चार मन्त्री बनिवरी उनी फेरि राजसभाका उम्मेद्वार भइसकेका छन्। पछिल्लो समयमा यो प्रतिनिधि सभाको निर्वाचनमा जन्मदेव जैसी, केशव अर्याल लगायतका पत्रकारहरू छन् र त्यसमा पनि जगदीश खरेल त सुशीला कार्की नेतृत्वको सरकारमा गए, 2-4 महिना मन्त्री बने, उनी फेरि राजीनामा दिए, राजसभामै आए। जगदीश खरेल, केशव अर्याल, जन्मदेव जैसी लगायतका पत्रकारहरू अहिले चुनावी मैदानमा छन्। त्यसमध्ये पनि अहिले चर्चामा रहेका छन् अर्का पत्रकार ऋषि धमला। उनी चुनावी मैदानमा जाँदा पनि नजाँदा पनि त्यसै पनि चर्चित पत्रकार हुन्, उनलाई सबैले चिन्छन्। र अहिले उनी आम जनता पार्टीको तर्फबाट रौतहटको क्षेत्र नम्बर 4 मा दौडधुपमा छन्। कहिले उखुको भारी बोक्दै गरेको देखिन्छ, कहिले साइकल चलाउन खोजे जस्तो देखिन्छ, कहिले आरा काट्दै गरेको जस्तो देखिन्छ, कहीँ जिलेबी पकाए जस्तो गरेको देखिन्छ, कहीँ आफैले लगाएको माला जहाँ उनी मत माग्न पुगेका हुन्छन् त्यहाँ लगाइदिएको माला त्यतै अरू कसैलाई लगाइदिएको देखिन्छ, कहीँ बिरामीलाई भेटेर रोइरहेको पनि देखिन्छ। यसो त ऋषि धमला यसै पनि चर्चित पत्रकार हुन्, देशमा ऋषि धमला नचिन्ने को होला, तर राजनैतिक रूपमा भन्दा उनी पत्रकारको रूपमा चिनिएका थिए र उनको प्रश्न सोधाई, उनको प्रस्तुति पनि कलात्मक थियो भन्नुपर्छ। यो प्रसङ्गमा मलाई कसैले आजभन्दा निकै वर्ष अगाडि एउटा जिज्ञासा राखेको पनि थियो, तपाईँ चाहिँ ऋषि धमला जस्तो पत्रकार बन्न सक्नुहुन्न भनेर। मैले भने म सक्दिनँ, किनभने मलाई ऋषि धमलाको जस्तो त्यो स्टाइलै आउँदैन, त्यो कलात्मक प्रस्तुति नै मसँग छैन, म सक्दिनँ ऋषि धमला जस्तो हुन। ऋषि धमला ऋषि धमलै जस्तो छन् उनी, उनको त्यो क्षमता हो, अद्भुत प्रदर्शन हो, म मै जस्तो छु, मसँग कम क्षमता होला। र पत्रकारहरू चुनावी मैदानमा उठिरहँदा, पत्रकारहरू चुनावी मैदानमा गइरहँदा अरू पनि पत्रकारहरू अहिले चुनावी मैदानमा छन्, उनीहरू आफ्नै शैलीमा छन्। तर ऋषि धमलाको शैली, उनको चुनाव प्रचारको शैली, उनको हिसाबले चुनाव प्रचारमा त एकदमै तेज गतिमा बढेको छ, हेर्नेलाई पनि रमाइलो लागेको छ। काहीँ बिरामीलाई भेट्यो भने ऋषि धमला रोइरहेका पनि जस्तो पनि देखिन्छन्, भावुक बनिरहेका छन्, काहीँ उखुको लाक्रा त्यो भारी बोकिरहेका छन्, जानी नजानी मैथिली बोल्न खोजिरहेका छन्, साइकल कुदाउन खोजिरहेका छन्। तर उनले त्यो उखुको भारी टुङ्गामा पुर्याएको पनि देखिँदैन, आरा काट्दैछन् पुरा छिनाएको पनि देखिँदैन, जुलेबी पनि पुरै पकाएको देखिँदैन, साइकल पनि पुरै कुदाएको चाहिँ काहीँ पनि देखिँदैन। जे होस् उनको गतिविधि अहिले तीव्र रूपमा छ र धमला आफै चर्चित पत्रकार हुन्, जनता जान्न चाहन्छन् भनेर उनले धेरैलाई चाहिँ त्यहाँ यस्तो जान्न चाहन्छन् त्यस्तो जान्न चाहन्छन् भन्थ्यो। अहिले उनलाई पनि थाहा भयो होला जनता के के जान्न चाहन्छन्, जनताले जान्न चाहेको के के भनेर। र आज मैले यो प्रसङ्ग किन उठाएको भने कतिपय प्रसङ्ग आइरहेका छन् के पत्रकार यसरी जानुहुन्थ्यो चुनावमा, पत्रकारले राजनीति गर्नुहुन्थ्यो। अब राजनीतिमा त गइसकेपछि राजनीति गर्न कसैलाई नेपालको संविधानले तिमी गर तिमी नगर, तिमी उम्मेद्वार बन नबन भनेको छैन। सबै नागरिकलाई समान अधिकार दिएको छ, राजनीतिक स्वतन्त्रता छ, निर्वाचनमा उठ्ने स्वतन्त्रता छ सबैलाई। त्यसैले पत्रकारिता छोडेर कोही राजनीतिमा जान्छ भने त्यसलाई म चाहिँ अन्यथा मान्दिनँ। तर आफ्नो पेसामा रहन्जेल उसले आफ्नो पेसागत धर्मलाई चाहिँ निर्वाह गरेको हुनुपर्छ। त्यस पछाडि भनेको उसको जीवन, उसको खुसी, राजनीतिमा जान्छ कि कता जान्छ। तर जगदीश खरेल पनि भोट मागिरहेका छन्। उनीलाई अब निवर्तमान अब यो पत्रकारलाई के भन्ने, हिजो पत्रकारिता राम्रो थियो जगदीश खरेलको, राम्रो थियो उनको सोधाइ, उनका प्रश्नहरू बौद्धिक स्तरका थिए। अब यता जन्मदेव जोशी श्रमजीवी पत्रकारको हकहितका लागि लामो समयदेखि लडिरहेका केशव अर्याल मेरा त पुराना मित्र हुन् दुईजना त, जन्मदेव जैसी र केशव अर्याल र म त लामो समय एउटै अखबारमा काम पनि गरेका छौँ। अत्यन्तै भलै आज जन्मदेव जैसी, केशव अर्याल कुनै राजनीतिक दलबाट प्रलोपाबाट उम्मेद्वार बनिरहेका छन्, तर व्यक्तिगत रूपमा म के भन्छु भने दुवै मेरा एकदमै घनिष्ठ र मेरा एकदम हितैषी साथीहरू पनि हुन्, इमान्दार छन्। उनीहरू राजनीतिमा गए, पत्रकारिता क्षेत्रमा हामीसँगको जुन व्यक्तिगत सम्बन्धमा व्यवहारमा जति इमान्दार छन् त्यति राजनीतिमा गइदिए गरिदिए भनेदेखि त एकदमै असल। म यहाँ उनीहरूको विषयमा उनीहरू कुन राजनीतिक दलमा गए मेरो सहमत असहमत ती आफ्नै ठाउँमा होलान्, तर दुवै इमान्दार हुन्। तर म मिडिया मार्फत उनीहरूलाई भोट दिनु चाहिँ भन्दिनँ, नदिनु पनि भन्दिनँ, किनभने भन्न मिल्दैन। मैले यहाँ आज पत्रकारहरू चुनावी मैदानमा जाँदाको प्रसङ्ग मात्रै उठाएको हुँ। र मैले भने नि जगदीश खरेल पनि पत्रकारै थिए, मन्त्री बने, उनी पनि अहिले रासपाबाट निर्वाचनको मैदानमा छन्, उम्मेदवार बनेका छन्। जन्मदेव जैसी, केशव अर्याल लगायतका पत्रकारहरू पनि छन्, तर उनीहरूको त्यो दृश्यहरू त्यति देखिएको छैन जति ऋषि धमलाको मनोरञ्जनात्मक छ। किनभने ऋषि धमलाको जनता जान्न चाहन्छन्मा उनले सोधेका प्रश्न, उनको प्रस्तुति पनि बडो मनोरञ्जनात्मक नै हुन्थ्यो। मलाई चाहिँ ऋषि धमलाको कार्यक्रमको चाहिँ म एउटा फ्यान पनि हो, किनभने कमसे कम उनको कार्यक्रम हेरिसकेपछि मनोरञ्जन चाहिँ भरपुरै पाउँथेँ म। किनभने त्यो दुइटै क्षमता, उनको प्रश्न सोध्ने तरिका अनि अर्कालाई बोल्दा बोल्दै फेरि कहिलेकाहीँ अर्को प्रसङ्ग ल्याइदिने उनको जुन स्टाइल भनौँ न, त्यो अब कति पत्रकारिताभित्र पर्थ्यो पर्दैन थियो, त्यसलाई पत्रकारिता मान्ने नमान्ने यो आफ्नो ठाउँमा होला, तर उनको प्रश्न सोधाइ र उनको प्रस्तुति चाहिँ म फ्यान हुँ, किनभने जे भए पनि एउटा मनोरञ्जन प्राप्त चाहिँ हुन्थ्यो मलाई। आज त्यो मनोरञ्जन फेरि रौतहटमा प्राप्त भइरहेको छ भनेको अरू के के भन्दै भाषण गर्दै के के गर्दै हिँडिरहेका होलान् अरू उम्मेदवारहरू त्यहाँ त्यो क्षेत्रमा पनि, तर ऋषि धमलाको जुन प्रस्तुतिको शैली छ त्यो शैली भने अत्यन्तै रमाइलो छ। उनीले भारी बोकिरहेको, साइकल कुदाइरहेको, आरा काटिरहेको, आफूलाई नै लगाइदिएको माला अर्कालाई लगाइदिइरहेको, उनको प्रश्न, उनको सुन्ने तरिका, जनताका गुनासो। अब त जनता जान्न त के चाहन्छन् भन्ने त धमलाजीले रौतहट पुगेर थाहा भयो झन्। बेला बेला उनले जानी नजानी मैथिली पनि बोल्न खोजिरहेका छन्। खैर जे होस्, हाम्रा पत्रकार साथीहरू पनि कमसेकम सांसदको उम्मेदवार बनेका छन्। पत्रकारिताको दुःख, पत्रकारिताको कष्ट आफ्नो भोगाइ छ, यो क्षेत्र कस्तो हो भन्ने कुरो उनीहरूले जानेका छन्, बुझेका छन्। भोलिका दिनमा सांसद बनेर भोलिका दिनमा मन्त्री नै बने भने पनि, सांसदै बने भने पनि नेपाली पत्रकारिताको हितका निम्ति, हामी आम पत्रकारहरूको हितका निम्ति, पत्रकारिताको श्रीवृद्धिका निम्ति, चाहे जगदीश खरेलले गरून्, चाहे ऋषि धमलाले गरून्, चाहे जन्मदेव जैसीले गरून् या केशव अर्यालजीले गरून्, हाम्रै मित्रहरू हुन्, हाम्रै साथीहरू हुन्। भोलिका दिनमा चुनाव जितेर आए भनेदेखि समग्र देश त्यो सँगसँगै हिजो आफूले गरेको त्यो पेसा, त्यहाँभित्रको दुःख, त्यहाँभित्रको कष्ट अगाडि बढाउनु पर्ने कामहरू कमसेकम एउटा पत्रकारले चाहिँ त्यो महसुस गरेको हुन्छ। सबैलाई शुभकामना। अब मतदाताले उनीहरूलाई कसरी रुचाएका छन्, कसरी रुचाउँछन् र त्यो दिन कसरी मतदान गर्छन्, जे होस् पत्रकारहरू पनि चुनावी मैदानमा छन्, उम्मेदवार बनेका छन्, आफ्नै शैलीले मत पनि मागिरहेका होलान्। जगदीश खरेलको शैली आफ्नै होला, जन्मदेव जैसीको आफ्नै होला, केशव अर्यालको आफ्नै होला, ऋषि धमलाको सबैभन्दा पृथकै छ। नेपालकै जति पनि उम्मेदवार छन् त्यसमा ऋषिजीको भनेको फरक शैली छ। प्रत्यक्ष जनतासँग जोडिने, उखुको भारी बोकिदिने, आरा काट्ने, जुलेबी पकाउँदा पकाउँदै आफैले पनि गएर कोसिस गर्ने, सबैतिर कमसेकम कोसिस त गरिरहेका छन् भनेको जनतासँग पुगिरहेका छन्। यसलाई अन्यथा पनि नलिऊ, कमसेकम जनतासम्म पुगिरहेका छन्। उनले देखे कसैले जुलेबी पकाइरहेको, कसैले उखुको भारी बोकिरहेको, कसैले आरा काटिरहेको, कोही बिरामीदेखि मधेस प्रदेशभित्रको पीडालाई उनले नजिकबाट हेरे। फेरि पनि जति पनि पत्रकार छन्, जति पनि उम्मेद्वार छन्, सबैलाई शुभकामना। मैले दिने शुभकामना हो, मतदाताले दिने मत हो। हेरौँ भोलि उनीहरूलाई कसरी रुचाएका छन्, उनीहरूको प्रस्तुतिलाई कसरी हेरिरहेका छन्, कसरी निहालिरहेका छन्। त्यो भनेको त्यहीँका मतदाताले आफ्नो मतदान सुरक्षित राखेका छन् र मतदान गर्छन्, तर कसलाई थाहा छैन। मैले यसलाई भनेर भन्न पनि मिल्दैन। हस्, धन्यवाद।